औपचारिक रूपमा नै नेपाली कांग्रेस फुटेको छ। भन्न खोजेको नेपाली कांग्रेसका महामन्त्री द्वयलाई कारबाही गरिएको छ र पार्टीबाट निष्कासन गरिएको छ। यहाँ पार्टी कार्यालयमा चाहिँ कार्यकर्ताहरूको बाक्लो रूपमा उपस्थिति भएको छ। उहाँसँग प्रतिक्रिया लिनेछौँ, किन महामन्त्री द्वयलाई कारबाही गरिएको छ, यो कारबाही कसरी लिइराख्नु भएको छ। हामी यहाँ आउने व्यक्तिहरूसँग केही प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर भन्नुहोस् न।
महामन्त्री द्वयलाई कारबाही गरिएको छ, यो किन यसरी गरिएको, कसरी लिनु भएको छ यसलाई? यहाँबाट सुरु गरौँ।
यो उहाँहरूको असक्षमताले गर्दाखेरि आज यो परिस्थिति आएको हो। उहाँहरूलाई भन्दा भन्दा गार्जनले सम्झाउँदा सम्झाउँदा पार्टीका यत्रो शीर्ष नेताहरूले, यत्रो पार्टीका एउटा मासले, यत्रो पार्टीभित्र भएका लाखौं जनताहरूले होइन, उहाँहरूलाई सम्झाउँदा सम्झाउँदा उहाँहरूले नमानेर उहाँहरू आफै निर्वाचन आयोग पहिले जानु भएको छ एक घन्टा अगाडि। उहाँहरू एक घन्टा अगाडि गएपछि पार्टी बाध्य भएर उहाँहरूको आफ्नो दम्बले गर्दाखेरि आज यो प्रस्तुति आयो। अब यो प्रस्तुतिको लागि उहाँहरूले पनि हामीले पनि सामना गर्नुपर्ने बेला भयो।
तीनजनालाई मात्रै कारबाही गरिएको छ, अन्य कार्यकर्ताहरूलाई कारबाही गरिएको छैन भन्ने कुरा पनि आएको छ। यसलाई कसरी लिनु भएको छ?
यो तिनैजना यसका मतियार हुन्, एकअर्काको परिपूरक हुन्, त्यसै कारण उहाँहरूमाथि कारवाही भएको हो।
अब उहाँहरू पनि फेरि निर्वाचन आयोग, तपाईँले भन्नुभयो निर्वाचन आयोगमा जानुभयो, विभिन्न ठाउँमा जानुभयो, अदालती प्रक्रियामा अब नेपाली कांग्रेस चाहिँ गएको हो।
त्यो मलाई त्यति राम्रोसँग यसको बारेमा ज्ञान भएन, उहाँहरूलाई सोध्नुहोस्, किनभने निर्वाचन आयोगले उहाँहरूलाई भन्नुहुन्छ।
निर्वाचन आयोगले के भन्यो उहाँहरूलाई चाहिँ?
निर्वाचन आयोगले के भन्यो भनेन भन्नुभन्दा पनि नेपाली कांग्रेस कहाँ छ भन्ने कुरा निर्वाचन आयोगको अब खोज्ने बेला आयो र उहाँले खोज्नुहुन्छ।
ओके दर्शकवृन्द, यति बेला नेपाली कांग्रेसको प्राङ्गणमा आइराख्दाखेरि अन्य कार्यकर्ताहरूसँग पनि यो विषयमा हामी संवाद गर्ने कोसिस गर्नेछौँ र विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
नेपाली कांग्रेसका द्वय महामन्त्रीलाई पार्टीबाट निष्कासन गरिएको छ, यसमा तपाईँको धारणा के छ?
हजुर, अब यो पार्टीको केन्द्रीय कार्य समितिको कुरा हो होइन। अब पार्टीले चाहिँ पार्टीका गतिविधि विरुद्धका कामहरू चाहिँ महामन्त्री द्वयले गरेका कारण चाहिँ कारबाही भएको छ। अब उहाँहरूलाई चाहिँ धेरै 2 दिनसम्म चाहिँ वार्ताका लागि चाहिँ मिलाउनका लागि धेरै हर प्रयास भएको थियो। अब जे छ अब ठिकै छ अब भनौँ।
ठिकै भएको हो।
अब
कांग्रेस त औपचारिक रूपमा फुट्यो नि त, अब त्यहाँबाट फेरि निर्वाचन होला, उहाँहरू निर्वाचन प्रक्रियामा अगाडि बढिसक्नु भएको छ। नेपाली कांग्रेस त दुई टुक्रा भयो नि त। अब
हजुर नै यस्तो अब दुई टुक्रा भयो अहिले भनौँ न, उहाँहरू चाहिँ उहाँहरूको केही थोरै पर्सेन्ट भनौँ न गएको हो, धेरै हिस्सा चाहिँ नेपाली कांग्रेस मेन संस्थापनमै छ भन्दा हुन्छ होइन। अब उहाँहरूले चाहिँ पार्टीका गतिविधि विरुद्धका कामहरू गरेको हुनाले चाहिँ उहाँलाई चाहिँ कारबाही भएको हो।
पार्टीका गतिविधि भनिराख्नु भएको छ, तर वैधानिक रूपमा निर्वाचन आयोगमा निर्वाचित भएर जानुभयो भने उहाँहरूले निर्वाचन आयोगले पनि वैधानिक रूपमा उहाँहरूलाई मान्यो भने त फेरि यताबाट पनि निष्कासन हुन सक्ने सम्भावना रह्यो नि त।
होइन, अब यस्तो छ, विशेष महाधिवेशन कसले बोलाउने भन्ने कुरामा चाहिँ सबैभन्दा जटिल प्रश्न थियो। महामन्त्री द्वय मात्रै केन्द्रीय कार्य समिति होइन, होइन। केन्द्रीय कार्य समिति भनेको 16-17 जनाको पदाधिकारी, केन्द्रीय कार्य समिति लगभग 100 भन्दा बढीको हाम्रो केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू सबै केन्द्रीय कार्य समिति हो। र सबै विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले बोलाउने प्रावधान त हो, तर चाहिँ तपाईँको चाहिँ दुईजना महामन्त्रीले मात्रै बोलाएका कारणले गर्दाखेरि चाहिँ अब यो विवाद उत्पन्न भयो र यसले गर्दाखेरि तपाईँको भनौँ न कारवाही हुन भएको हो।
कारबाही भएको हो।
हजुर।
हस्, धन्यवाद। दर्शक पनि अन्य व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। यहाँ एकजना हुनुहुन्छ, दाइ नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
यो नेपाली कांग्रेसको महामन्त्री तपाईँहरू यहाँ विवाद भएको छ, नेपाली कांग्रेसका दुई महामन्त्रीलाई चाहिँ निकालिएको अवस्था छ, यसलाई कसरी लिनु भएको छ तपाईँले चाहिँ?
निकालिसक्यो र अहिलेसम्म त्यस्तो आइसक्यो।
विज्ञप्ति पत्र आइसकेको छ त, साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको कुराहरू आएका छन्।
ए हामी भर्खरै यहाँ छिरेको, त्यति इन्फर्म लिइसकेको छैन, अब हेरेर भन्नु पर्ला।
अब के गर्नुहुन्छ त तपाईँहरू चाहिँ?
अब हामी जहाँ रुख हुन्छ त्यही, अब हामी रुख जहाँ हो त्यही हो।
कांग्रेस त फुट्यो, रुख भनेपछि त औपचारिक रूपमा उहाँहरू फेरि निर्वाचन मार्फत निर्वाचन गर्ने तयारी पनि गरिराख्नु भएको छ, विशेष महाधिवेशन गर्ने तयारी गरिराख्नु भएको छ। दुईतिर कता जाने कता नजाने भन्ने कुरा रह्यो नि त यहाँ त।
अब यो अन्यलकै माहौल छ अहिले। अब त्यस्तो आइसक्यो हो भने त हामी अब जे डिसाइड हुन्छ, रुख जहाँ हुन्छ त्यही हुन्छ हाम्रो।
ओके दर्शकवृन्द, यहाँ केही कार्यकर्ताहरू अन्यलको स्थितिमा पनि हुनुहुन्छ। यो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, किनभने उहाँहरूले के गर्ने कसो गर्ने भन्ने कुरा पनि भइरहेको छ। उहाँहरू अन्यल हुनुहुन्छ। यो माहौल तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा छौँ र यहाँ अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ।
धन्यवाद।
यो विशेष दुईटा महामन्त्रीलाई जसरी कांग्रेस पार्टीबाट नै निष्कासन गरिएको छ, यसमा अलिकति तपाईँको धारणा बताइदिनुहोस् न।
पार्टीको केन्द्रीय समितिले अब उहाँहरूले चाहिँ विधानभन्दा बाहिर गएर चाहिँ निर्वाचन आयोगमा दर्ता गरेको भन्ने खबर पनि आयो र पार्टीको चाहिँ केन्द्रीय समितिमा चाहिँ त्यो कुरा उठ्यो।
अलिकति। अब कांग्रेस फुटेको त्यसो भए, अब कांग्रेस फुटेको, अब
कहाँ फुट्नु, उनीहरू गएको, उनीहरूलाई
अब
ए उनीहरू गएका हुन् त्यसो भए, होइन तपाईँले
कारवाही गरेको,
जनहित भन्नुहुन्छ,
नै भन्नु, उनीहरू गएका हुन् त्यसो भए।
त्यही देखियो नि त, त्यही देखियो, देख्नु भने त्यही देखियो त।
अब निर्वाचन आयोगमा पनि उहाँहरू जानुभयो भन्ने कुरा गर्नु भएको छ तपाईँले, अबको के हुन्छ काङ्ग्रेसको अवस्था चाहिँ?
नेपाली काङ्ग्रेसको नेपालको संविधान र निर्वाचन आयोगको नीतिमा नियमावलीमा चाहिँ जोसँग बहुमत हुन्छ केन्द्रीय समितिको त्यो नै आधिकारिक हुन्छ। त्यस कारण चाहिँ यसमा तपाईँ चिन्ता नगरिकन चुनावको तयारी गर्ने हो 6 गतेको है।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार।
तपाईँका दुवै महामन्त्रीलाई कारबाही र पार्टीबाट निष्कासन गरिएको अवस्था छ, तपाईँको यसमा धारणा के छ?
उहाँहरूले जुन अहिले परिस्थिति अनुसार जुन गर्नुपर्ने थियो त्यो नगरिकन उहाँहरू आफ्नो जिद्दीपन लिएर जुन अवस्थामा हिँड्नु भएको छ त्यो कारणले गर्दा उहाँहरू कारबाहीमा पर्नु भएको हो। उहाँले गर्नुपर्ने काम जुन अहिले माहौल जेएनजीको आन्दोलनपछि पार्टीलाई शुद्धिकरण गरेर गाउँ जिल्लालाई एकीकरण गरेर लानुपर्ने अवस्थामा उहाँहरू आफ्नो ढिपी कसेर उहाँहरूले जुन सीमित प्रतिनिधिहरूलाई हामी ल्याएर जुन पार्टी विधान विपरीत उहाँहरूले गर्नुभएको काम अनुसार चाहिँ उहाँहरूलाई कारबाही गरेको हो।
अब उहाँहरू फेरि निर्वाचन आयोग र अदालत पनि जान सक्नुहुन्छ होला। आधिकारिक रूपमा निर्वाचन आयोगले उहाँहरूलाई नै चुनाव चिन्ह र पार्टी कार्यालय घोषित गरिदियो भने फेरि तपाईँहरू अन्यलमा पर्नुभयो नि त अब त।
त्यो त हुँदै हुँदैन नि। किन हुँदैन भन्दा जुन त्यो अवस्था छ उहाँहरूले पाउने भन्ने त कुनै उसमा छँदै छैन नि। जुन नेपाली काङ्ग्रेसको विधि विधान अनुसार चलेको र विधि विधान अनुसार त नेपाली काङ्ग्रेसको केन्द्रीय सिङ्गो केन्द्रीय कार्य समिति मौजुदा कार्य समिति रहँदा रहँदै उहाँहरूले त्यसरी पाउनुहुन्छ भन्ने छैन।
ओके, हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्ते।
यसमा तपाईँको धारणा के छ? दुवै महामन्त्रीलाई कारबाही गरिएको अवस्था छ, पार्टीबाट निष्कासन गरिएको अवस्था छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
होइन, यो खास पार्टी फुट्नु हुँदैन थियो, कारवाही हुनु हुँदैन थियो होइन। र महामन्त्रीहरूको आफ्नो अनुशासनभन्दा बाहिर जानुभएको छ। पार्टी सभापति जति लचक हुँदाखेरि पनि उहाँहरू फेरि फेरि एकमा अर्को अर्कोमा अर्को मुद्दाहरू थप्दै आउनुभएको छ। त्यसकारण पार्टीमा धेरै साथीहरूको भावना विपरीत भएको कारणले पार्टीले कारवाही गरेको
अब जनताले रुचाएका अथवा तपाईँहरू युवाहरूले रुचाएका व्यक्तिलाई नै कारबाही गरिएको अवस्था छ। तपाईँ पनि स्वयं युवा हो, युवाले अर्को युवालाई कारबाही गरेको अवस्थालाई चाहिँ तपाईँहरूले हेरेर बसिराख्नु भएको छ, यो कारबाही गर्नु ठिक थियो?
होइन। युवा त उहाँहरू जतिको अपर्च्युनिटी नपाएका धेरै छन्, हामी पनि छौँ होइन। अपर्च्युनिटी भए त्यतिको सबैले गर्न सक्छौँ होइन। तर युवा भन्दैमा हामी अनुशासनभन्दा बाहिर जानुहुन्न। पार्टीमा एउटा कडी छ, कानुन छ होइन। त्यो कानुनमा सबै बाँधिनुपर्छ र बाँधिएर आफ्नो पर्फर्मेन्स देखाउँदाखेरि जसले पनि देखाउनु पाउँछ, जसले पनि मन पराउँछ। तर अनुशासनभन्दा बाहिर गयो भने त्यो कारवाहीको भागीदार सबै हुनुपर्छ।
अब उहाँहरू फेरि आज विशेष महाधिवेशनबाट निर्वाचन प्रक्रिया मार्फत उहाँहरू पनि अगाडि बढिराख्नु भएको छ। विशेष महाधिवेशन उहाँहरू निर्वाचन आयोगमा जानुभयो र केन्द्रीय कार्यालय र चुनाव चिन्ह उहाँहरूको भागमा गयो भने त तपाईँहरू त हेरे हेरे रहनु हुने भयो नि त। अब त फेरि
त्यो सम्भावना छैन होइन। एउटा भेलाले 100% छु भन्दाखेरि पनि पत्याउने कुरो हुँदैन होइन। आखिर त डकुमेन्ट हेर्दाखेरि त केन्द्रीय कार्य समितिको होला होइन। केन्द्रीय कार्य समिति कोसँग बहुमत छ, पार्टीमा को बहुमत छ, उहाँहरूले त्यहाँ भेलाबाट हामी 100% छौँ भन्दाखेरि पनि पत्याउने आधार के? अनि संस्थापनले हामीसँग एकजना प्रतिनिधि बाहिर गएको छैन, हामीसँग सबै प्रतिनिधि यतै छ भन्यो भने के? त्यसकारण के हो भने त्यसको हामी कति छौँ भन्ने आधार तिनीहरूसँग छन् भन्ने आधारहरू के त? त्यसका लागि आधार त निग्रह गर्ने होला नि त, हस्ताक्षरलाई भेरिफाई गर्नुपर्ने होला नि त। त्यसकारण उहाँहरू
उहाँको 63% हस्ताक्षर आउनुभयो अरे, प्रतिनिधिहरू आउनुभयो अरे क्या त्यहाँ चाहिँ।
दाबी गर्न पाइयो र एउटा भेला भइसकेपछि त्यहाँ त संस्थापन पक्ष त गएको छैन नि त, अर्को पक्ष गएकै छैन। खालि एउटा पक्षले जति हामीसँग छ भन्न पनि पायो होइन। त्यसको लागि त भेरिफाई सिन्सियर भेरिफाई गर पहिल्यै भनेको थिएन, भेरिफाई गर भेरिफाई गर भन्दाखेरि गरेनन्। र अर्को कुरा, पार्टीको केन्द्रीय कमिटीमा आफू महामन्त्री हुँदा पार्टीमा प्रस्तावै लिनु भएन र अहिले भेलाबाट हामी यति छौँ भन्दाखेरि संस्थापन पक्ष र अरू पक्षले पत्याउने कुरै भएन।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार।
अलिकति हजुरको परिचय पनि भनिदिनुहोस् र यो जुन दुई महामन्त्रीलाई कारबाही गरिएको अवस्था छ, पार्टीबाट निष्कासन गरिएको अवस्था छ, यसलाई कसरी लिनु भएको छ त्यो बताइदिनुहोस् न।
म राजकली सिंह ठकुरी, म चन्दागिरी नगरपालिकामा बस्छु, वडा नम्बर 14मा। भन्नुपर्दा दुई महामन्त्रीलाई कारवाही गर्नु भनेको कुरा एउटा परिवार छुटेर जानु त राम्रो लाग्दैन हामीलाई पनि, तर परिवारले पनि सही ढङ्गले चाहिँ एउटा जुन विधान अनुरूप उहाँहरूले चाहिँ काम गर्दै जानुभएको भएदेखि, उहाँहरू विधानमा बाँधेर बस्नुभएको भएदेखि यो अवस्था पनि आउँदैन थियो भन्ने हामीलाई लाग्छ। त्यो गर्नु हुँदैन।
अवस्था त आइसक्यो, पार्टी फुटिसक्यो, दुईटा महामन्त्रीलाई कारवाही गरिसकियो, अब एक ठाउँमा हुनुपर्ने नेपाली कांग्रेस त अन्यलमा अथवा दुई धारमा देखियो नि त। अब त
पार्टी फुटेको भन्दाखेरि अब नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक अहिले बसिरहेको छ। यो समिति चाहिँ नि जब खारिजै भएको छैन भने कुन आधारले चाहिँ नि पार्टी फुट्यो भन्ने कुरा चाहिँ नि आउँछ। यो पार्टी फुटेको चाहिँ नि छैन।
अब उहाँ विशेष महाधिवेशन अन्तर्गत निर्वाचित भएर जानुभयो, निर्वाचन आयोगले पनि उहाँहरूलाई आधिकारिक रूपमा मान्यता दियो भने त पार्टी फुटेकै रूपमा मानिने भयो नि त फेरि।
अब निर्वाचन आयोगले पनि कुन आधारमा दिने त? अब केन्द्रीय कार्य समिति एउटा रहिरहेको कार्य समिति छ, अब त्यो भनौँ एउटा भेला गर्दैमा भएको कार्य समितिलाई निर्वाचन आयोगले पनि मान्छ भन्ने चाहिँ नि हामीलाई लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।